बजार बिचमा चाहिँ रञ्जित गुरुङको दोकान छ र यो दोकान चाहिँ उहाँको बसी बियालो मात्र हो। यहाँ दोकान व्यापार भन्दा पनि उहाँको विशेष गरी चाहिँ यहाँ चाहिँ कविता फुर्ने गरेको छ। बजारको सडकमा आवत जावत गर्ने प्रत्येक मान्छेहरूसँग एउटा कथा छ, एउटा कविता छ। त्यो कथा कविता टपक्क टिपेर आफ्नो शब्द शैली काव्य गुणले सजाएर चाहिँ उहाँले मुक्तक लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ। र व्यापार त उहाँको सेकेन्डरी कुरा हो, दोस्रो पक्ष हो। प्रथम त उहाँको प्रेम भनेको जे भनेको पनि कविता हो, मुक्तक हो। र आउनुहोस् दर्शकहरू, आज उही कवि मुक्तकार रञ्जित गुरुङबाट हामी केही मुक्तकहरू श्रवण गर्नेछौँ। उहाँको मुक्तकहरू आज हामी सुन्नेछौँ अनि अवश्य पनि तपाईँहरूलाई मन परे सेयर गर्नुहोला अनि सँगसँगै कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। त गुरुङ साहब सुरु गरौँ होइन?
हजुर, खै अब तपाईँले भन्नुभयो र सम्पूर्ण मुक्तक रचना मन पराइदिनु हुने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो सहृदय नमस्कार। अनि मेरो प्यारो भाइ पत्रकार प्रवेश हाङखिमलाई पनि न्यानो मायासँगै मेरो एउटा सानो मुक्तक हजुरहरूलाई सुनाउन लागिरहेको छु र सुन्नुहोला। आरिसेहरू जल्छ भने जलोस् बरु, आरिसेहरू जल्छ भने जलोस् बरु, सहर बजार गाउँ बस्ती हल्ला चले चलोस् बरु। आरिसेहरू जल्छ भने जलोस् बरु, सहर बजार गाउँ बस्ती हल्ला चले चलोस् बरु। तानसेनको सङ्गीत जस्तो होस् हाम्रो मायाहरू, सूर्य जस्तो हाम्रो प्रेम डाहाले जल्ने जलोस् बरु।
अच्छा।
र अर्को पनि मुक्तक हजुरलाई। जुनमा लागेको कालो दाग तिम्रो होइन प्रिय, आफैले गर्दा पाएको चोट मैले होइन प्रिय। जुनमा लागेको कालो दाग तिम्रो होइन प्रिय, आफैले गर्दा पाएको चोट मैले होइन प्रिय। विश्वासलाई लात हाने पनि भरोसामा छु, विश्वासलाई लात हाने पनि भरोसामा छु, अब फेरि बात लागेर खाक नहुनु प्रिय।
अच्छा।
र यो तेस्रो मुक्तक। म आगो हुँदा तिमी पानी हुनुपर्छ होइन र, संसार बसाउनलाई पुरुष र नारी हुनै पर्छ होइन र। म आगो हुँदा तिमी पानी हुनुपर्छ होइन र, संसार बसाउनलाई पुरुष र नारी हुनै पर्छ होइन र। भद्दा देख्छ भनेर कुमारी बसिरहन पनि त भएन, भद्दा देख्छ भनेर कुमारी बसिरहन पनि त भएन। म राजा हुँदा तिमी रानी हुनुपर्छ होइन र।
आमामामामा, व्यापक व्यापक विराट।
अनि यो मेरो अन्तिम मुक्तक। जिउनलाई पनि परिश्रम चाहिन्छ, माग्नलाई पनि बहना चाहिन्छ। जिउनलाई पनि परिश्रम चाहिन्छ, माग्नलाई पनि बहना चाहिन्छ। मैले सबै मन्त्र लगाइसकेँ, मैले सबै मन्त्र लगाइसकेँ, तिमी पाउनलाई के चाहिन्छ? धन्यवाद।
राम्रो आयो, राम्रो आयो।
धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो, उहाँको मुक्तकहरू हामीले सुन्यौँ र अवश्य पनि राम्रा राम्रा मुक्तकहरू लेख्नुहुन्छ र सँगसँगै उहाँको मुक्तक सुन्न मात्र होइन तर उहाँले यहाँ व्यापार छ उहाँको, ज्याकेटदेखि लिएर अनेक लुगा जिन्सको पोइन्टहरूमा डिल गर्नुहुन्छ।
रामजी,
त्यसर्थ यदि तपाईँहरूलाई आवश्यक छ मुक्तक सुन्न अनि उहाँसित केही बसी बियालो गर्न अनि सँगसँगै आफूलाई चाहेको जिनिसहरू उठाउनु छ भने चाहिँ मिरिक बजारमा रञ्जित गुरुङको दोकानमा आउन सक्नुहुन्छ। हवस् त, धन्यवाद तपाईँलाई।
धन्यवाद।